स्वागत छ। आज हामी राजा चार्ल्स प्रथमको समयतिर जाँदैछौँ, खास गरी इङ्ल्यान्ड र स्कटल्याण्ड बीचको त्यो बिशप्स वार्स भनिने द्वन्द्व।
हो, त्यो निकै महत्त्वपूर्ण समय थियो।
हाम्रो कुराकानी माइक डङ्कनको रिभोल्युसन्स श्रृङ्खलाको सामग्रीमा आधारित हुनेछ। हामी हेर्छौँ कसरी चार्ल्स र आर्कबिशप लडले स्कटल्यान्डमा एउटा प्रार्थना किताब, त्यो Anglican Book of Common Prayer लागू गर्न खोज्दा कुरा विद्रोहसम्म पुग्यो।
यो अचम्म लाग्दो छ कि एउटा किताबले कसरी यत्रो ठूलो राजनैतिक र सैन्य उथलपुथल ल्यायो, होइन त?
हो त नि।
त्यो बुक अफ कमन प्रेयर त प्रेस्बिटेरियन स्कटल्यान्डका लागि बिल्कुलै नौलो र भनौँ न उनीहरूको परम्परा विपरीत थियो।
अनि त्यही भएर होला त्यो जुलाई 1647मा एडिनबर्गको सेन्ट गाइल्स क्याथेड्रलमा प्रयोग गर्न खोज्दा।
हो, तत्कालै दङ्गा भइहाल्यो नि। मान्छेहरूले कुर्सी फाले, ढुङ्गा हाने, एकदमै हिंसात्मक प्रतिक्रिया आयो।
ए, त्यस्तो भयो।
त्यो एउटा सानो घटनाले पुरै स्कटल्यान्डभरि विरोधको आगो सल्कायो भन्दा हुन्छ।
स्कटल्यान्डबाट यति धेरै विरोध निवेदनहरू जाँदा चार्ल्सले के गरे त? सुनिन्छ उनले खासै टेरेनन् रे।
खै, सुरुमा त उनले मतलबै गरेनन्, बेवास्ता गरे, तर त्यसले गर्दा स्कटिसहरू झन सङ्गठित भए।
सङ्गठित कसरी?
उनीहरूले एउटा दस्तावेज तयार पारे। फेब्रुअरी 1638सम्म आइपुग्दा धेरैले राष्ट्रिय करार, नेसनल कभनेन्टमा हस्ताक्षर गरे।
राष्ट्रिय करार
यो खालि धर्मको कुरा मात्र थिएन, यो त स्कटिस पहिचान र राजाको हस्तक्षेप विरुद्धको एउटा राजनीतिक अडान जस्तै बन्यो।
भनेपछि समर्थन पनि व्यापक थियो होला।
हो, धेरैले समर्थन गरे, तर कतै कतै चाहिँ अलि दबाब पनि दियो रे हस्ताक्षर गर्नलाई।
यो करारले त चार्ल्सलाई झन रिस उठायो होला नि। उनले के कदम चाले त?
रिस त उठायो नै, उनले सेना जम्मा गर्ने निर्णय गरे, तर सेना तयार पार्न समय लाग्ने भयो।
अनि?
त्यही भएर उनले मार्क्युजस अफ ह्यामिल्टनलाई पठाए वार्ता गर्न भनेर, तर खासमा त्यो समय लम्ब्याउने चाल थियो क्या।
ए, चालबाजी।
हो, तर नोभेम्बर 1638मा ग्लास्गोमा जुन चर्च सभा बस्यो नि, त्यो पुरै करारकर्ताहरूको नियन्त्रणमा गयो।
के भयो त्यहाँ?
उनीहरूले त बिसपहरूलाई नै हटाइदिए अनि स्कटल्यान्डमा राजाले लागू गर्न चाहेको त्यो बिसपहरू मार्फत चर्च चलाउने प्रणाली नै खारेज गरिदिए।
ओहो, यो त सिधै राजाको आदेशको उल्लङ्घन भयो त।
भयो नि, अब त युद्ध लगभग पक्का जस्तै भयो।
अनि सुरु भयो पहिलो बिशप्स युद्ध 1639मा। चार्ल्सको तयारी कस्तो थियो? इङ्ल्यान्डमा मान्छेहरू के भन्थे?
चार्ल्सको योजना त ठुलै सेनाको थियो, तर जम्मा गर्न साह्रै गाह्रो भयो। इङ्ल्यान्डमा धेरैलाई यो युद्धमा चासो थिएन। अझ कति प्युरिटनहरूको त स्कट्सप्रति सहानुभूति नै थियो।
अनि स्कटिस सेना नि?
स्कटिस सेना अलेक्जेन्डर लेस्लीको नेतृत्वमा संख्यामा अलि कम भए पनि निकै उत्साहित र सङ्गठित थियो।
भनेपछि चार्ल्सको अभियान सफल भएन?
खासै भएन। ह्यामिल्टनले समुद्रबाट सेना उतार्ने प्रयास गरे, त्यो पनि असफल भयो। आफ्नै आमाले नै किल्लाबाट तोप हानिदिन्छु भनेर धम्की दिन् रे।
ए हो र? कस्तो अचम्म।
अनि अन्ततः जुन 1639मा प्यासिफिकेसन अफ बेरविक भन्ने एउटा अस्थायी युद्ध विराम भयो, तर त्यो देखावटी मात्र थियो। दुवै पक्ष भित्रभित्रै तयारी गर्दै थिए।
पहिलो युद्धमै यति खर्च भएपछि त चार्ल्सलाई पैसाको अभाव भयो होला, होइन?
एकदमै, खर्च धान्नै मुस्किल भयो। त्यही भएर उनी करिब 11 वर्षपछि पहिलो पटक संसद बोलाउन बाध्य भयो। अर्ल अफ स्ट्राफोर्डले सल्लाह दिएका थिए।
ए, अनि बस्यो संसद?
बस्यो अप्रिल 1640मा, तर त्यसलाई छोटो संसद भन्छन्।
किन नि?
किनभने त्यो जम्मा 3 हप्ता मात्र टिक्यो। राजालाई पैसा चाहिएको थियो, तर संसद सदस्यहरू जोन पिम जस्ता नेताहरू पहिले आफ्ना गुनासा सुन्नुपर्छ भन्दै थिए।
कस्ता गुनासा?
जस्तै त्यो सिप मनी भन्ने कर जुन राजाले संसदको अनुमति बिना उठाएका थिए, त्यो हटाउनुपर्छ भन्ने माग थियो।
अनि सहमति भएन?
भएन। राजाले मागेको पैसा दिन संसद हिचकिचायो अनि चार्ल्सले रिसले संसद नै भङ्ग गरिदिए।
संसद भङ्ग गरेपछि त झन समस्या भयो होला पैसाको लागि।
भयो नि। उनले फेरि अलि गैरकानुनी तरिकाले कर उठाउन खोजे, स्पेनसँग ऋण माग्ने प्रयास गरे अनि आयरल्यान्डमा क्याथोलिक सेना बनाउँदैछन् भन्ने हल्ला चल्यो।
त्यसले त झन अविश्वास बढायो होला इङ्ल्यान्डमा।
एकदमै बढायो। यही तनावको बीचमा फेरि दोस्रो बिशप्स युद्ध सुरु भयो 1640मा।
यसपालि के भयो त?
यसपालि स्कटिस सेना झन तयार र शक्तिशाली थियो। अङ्ग्रेजी सेना अझै पनि त्यस्तै कमजोर, अव्यवस्थित।
नतिजा के भयो?
लेस्लीको नेतृत्वमा स्कटिस सेना सजिलै इङ्ल्यान्ड पस्यो अनि न्युबर्न भन्ने ठाउँमा भएको युद्धमा जित्यो। उनीहरूको तोपखाना निकै राम्रो थियो रे।
अनि
उनीहरूले त न्यूक्यासल सहर नै कब्जा गरे।
न्यूक्यासल, त्यो त लन्डनको लागि कोइला आउने मुख्य ठाउँ होइन र?
हो त नि, यो चार्ल्सका लागि ठूलो झट्का थियो, राजनीतिक र आर्थिक दुवै हिसाबले।
अब त राजालाई ठुलै दबाब पर्यो होला। के गरे त उनले?
पर्यो नि। इङ्ल्यान्डकै घारदारहरूले 12 पियर्स पेटिसन संसद बोलाउन याचिका दिए। चार्ल्सले अन्तिम प्रयास स्वरूप ग्रेट काउन्सिल बोलाए, तर त्यहाँबाट पनि संसद नै बोलाउन सल्लाह आयो।
भनेपछि घुमीफिरी रुम्जाटार।
त्यस्तै भयो। अन्तत उनी अक्टोबर 1640मा ट्रिटी अफ रिपनमा हस्ताक्षर गर्न बाध्य भए।
के थियो त्यो सन्धिमा?
मुख्य कुरा, चार्ल्सले न्यूक्यासलमा बसेको स्कटिस सेनाको दैनिक खर्च दिनको 850 पाउन्ड तिर्नुपर्ने भयो।
850 पाउन्ड प्रतिदिन।
हो, अनि तत्काल संसद बोलाउन पनि सहमत हुनु पर्यो।
अनि यही सहमतिको परिणाम भयो लङ पार्लियामेन्ट।
बिल्कुल। नोभेम्बर 1640मा त्यही लङ पार्लियामेन्ट सुरु भयो, जसले पछि गएर चार्ल्ससँगै गृहयुद्ध लड्यो।
भनेपछि स्कटल्यान्डमा एउटा प्रार्थना किताब लागू गर्ने सानो प्रयासले सुरु भएको कुराले अन्तत राजालाई संसदको शरणमा पुर्यायो र इङ्ल्यान्डलाई गृहयुद्धतिर धकेल्यो।
हो, यसले देखाउँछ कसरी धार्मिक जस्तो देखिने मुद्दाले पनि गहिरो राजनीतिक र संवैधानिक संकट निम्त्याउन सक्छ।
साँच्चै विचार गर्नुपर्ने कुरा।
यहाँ एउटा प्रश्न उठ्छ के यदि चार्ल्सले सुरुमै स्कटिस भावनाप्रति अलिकति भए पनि संवेदनशीलता देखाएको भए अथवा उनको अङ्ग्रेजी सेना अलि सक्षम भएको भए के इतिहास अर्कै हुन्थ्यो होला?
हुन सक्थ्यो कि?
या यो द्वन्द्व खालि धार्मिक हठ मात्र थियो कि यसमा शक्ति, राष्ट्रियता र राजनीतिक अधिकारको लडाईँ पनि थियो? यो सोच्न लायक कुरा हो।